वैदेशिक रोजगार विभागका महानिर्देशक राजकुमार श्रेष्ठले वैदेशिक रोजगारमा जाने कामदारहरूको अभिमुखीकरण तालिम गराउने करिब 2 दर्जन संस्थाहरूको अनुगमन गर्नुभएको छ। विभागका महानिर्देशकको जिम्मेवारी सम्हालेको 2 हप्ता नबित्दै महानिर्देशक श्रेष्ठले अभिमुखीकरण संस्थाहरूको अनुगमन गर्नुभएको हो। मध्याह्न राष्ट्रिय दैनिकका सम्पादक मदन कुमार श्रेष्ठ र वैदेशिक रोजगार कार्यक्रम टिमलाई साथै लिएर महानिर्देशक श्रेष्ठले सामाखुसी, गंगबु, रातोपुल, गौशाला र सिनामंगल स्थित अभिमुखीकरण संस्था अनुगमन गर्नुभएको थियो। महानिर्देशक नेतृत्वको टोलीमा विभागका IT शाखाका कम्प्युटर इन्जिनियर राजु श्रेष्ठ, अनुगमन शाखाका अधिकृत रामप्रसाद ढुङ्गाना र प्रशासन शाखाका अधिकृत रत्नमान मानन्धर पनि हुनुहुन्थ्यो। अनुगमन गरिएका अभिमुखीकरण तालिम संस्थाहरूमा सिनामंगल स्थित निशान मल्टिपल ट्रेनिङ प्राली, ट्रिपल एस ओरिएन्टेसन प्राली, टास्क ट्रेनिङ एसोसिएट प्राली, जेबीआर ओरिएन्टेसन ट्रेनिङ सेन्टर प्राली, एमएस ट्रेनिङ नेपाल प्राली, जालपा देवी ट्रेनिङ इन्स्टिट्युट प्राली र टेम्पल ओरिएन्टेसन सेन्टर प्राली, गौशाला स्थित श्रमिक ओरिएन्टेसन एन्ड ट्रेनिङ सेन्टर प्राली, एक्सेस करियर सोल्युसन प्राली, Pashupati orientation and training centre प्राली र एसियन ओरिएन्टेसन ट्रेनिङ सेन्टर प्राली रहेका थिए। यसैगरी चाबेल स्थित इलाइट इम्प्लोइमेन्ट ट्रेनिङ सेन्टर प्राली, धुम्बाराई स्थित सिनर्जी इम्प्लोइमेन्ट प्राली, महाराजगञ्ज स्थित राज वैदेशिक रोजगार परामर्श सेवा केन्द्र प्राली, वसुन्धरा स्थित बाघ भैरव ट्रेनिङ इन्स्टिच्युट प्राली, पौरखी सृजनशील सिप विकास तथा अभिमुखीकरण तालिम केन्द्र, बुद्ध दर्शन तालिम केन्द्र, गंगबु स्थित एलजी मल्टिपल ट्रेनिङ सेन्टर प्राली, रजनीश ट्रेनिङ कन्सल्टेन्ट प्राली, नेपाल छहारी स्किल डेभलपमेन्ट प्राली र tower info foreign job orientation प्राली लगायतका संस्थाहरूको पनि अनुगमन गरिएको थियो। हाल 169 अभिमुखीकरण संस्थाहरूले वैदेशिक रोजगारीमा जाने कामदारहरूलाई अभिमुखीकरण तालिम दिने गरेका छन्। त्यसमध्ये 43वटा राजधानी बाहिर रहेका छन्। वैदेशिक रोजगार ऐन अनुसार वैदेशिक रोजगारीमा जाने कामदारहरूले वैदेशिक रोजगारमा जानुभन्दा अघि विभागबाट अनुमति पत्र प्राप्त गरेका संस्थाहरूबाट 11 घन्टे तालिम लिनुपर्ने व्यवस्था छ। विभागमा जिम्मेवारी सम्हाल्नु भएको 2 सातामा नै महानिर्देशक श्रेष्ठले किन अभिमुखीकरण तालिम संस्थाहरूको अनुगमनलाई प्राथमिकतामा राख्नुभयो त?
वैदेशिक रोजगार विभागबाट अब वैदेशिक रोजगारमा जाने कामदारहरूको लागि जुन अभिमुखीकरण कार्यक्रम चाहिँ 2 दिनको सञ्चालन भइरहेको छ, त्यो अभिमुखीकरण कार्यक्रममा सहभागी भएका व्यक्तिहरू नै वैदेशिक रोजगारमा जाने हुन् र उनीहरू सबै किसिमका तयारी पुरा गरेर छिट्टै नै जाने व्यक्तिहरू हुन्। त्यसकारणले मेरो चाहिँ विचारमा उनीहरूले विदेशमा जानु पूर्व सबै किसिमका जानकारीहरू जुन चाहिँ हामीले जस्तो किसिमको जानकारी पाउन् भनेर हामीले सोच राखेका छौँ त्यो जानकारी पाउनुपर्छ र त्यो पाएका कारणले मात्रै उसले विदेशमा आफूलाई चाहिँ सहज महसुस गर्छ। त्यस कारणले त्यो चाहिँ मैले पहिलो प्राथमिकता दिएर हेर्नुपर्छ भन्ने मलाई चाहिँ आफूलाई अनुभूति भयो। त्यसले गर्दाखेरि मैले चाहिँ पहिलो मेरो आफ्नो निगरानी अथवा आफूले हेर्नुपर्ने बुझ्नुपर्ने क्षेत्र चाहिँ मैले त्यसलाई बनाएँ र म चाहिँ एक हप्ताको समयमा सञ्चालन भएका अभिमुखीकरण केन्द्रहरू चाहिँ मैले आफूले अनुगमन गरेँ।
अनुगमनका अवसरमा महानिर्देशक श्रेष्ठले वैदेशिक रोजगारमा जाने कामदारहरूले अभिमुखीकरण तालिममा उपस्थिति भए नभएको विशेष निगरानी गर्नुभएको थियो। अनुगमन गर्दा मुख्यतः कुन कुरालाई जोड दिएको थियो त?
अनुगमनको सन्दर्भमा विशेष गरेर मैले चाहिँ वैदेशिक रोजगारमा जाने कामदारहरूलाई हामीले कस्तो शिक्षा दिँदैछौँ, त्यो शिक्षा कस्तो किसिमको छ र उनीहरूले हासिल गरेका छन् कि छैन त्यो कुरा हेर्न चाहेँ र त्यसको साथसाथमा चाहिँ उनीहरू कस्तो किसिमको रोजगारीमा जाँदैछन् अनि कस्तो किसिमको चाहिँ सूचनाहरू उनले पाइरहेका छन्, अब लगानीका हिसाबले अथवा रोजगारमा जाँदाखेरि खर्च कति भइरहेको छ र उनीहरूले विदेशमा गएर चाहिँ पाउने सेवा सुविधा, काम गर्ने समयको बारेमा उनीहरूलाई जानकारी छ कि छैन, कतिको चाहिँ उनीहरू पूर्व जानकारी लिएर जाँदैछन् भन्ने खालको कुरा चाहिँ मैले धेरै सहभागीहरूसँग अन्तर्क्रिया गर्दाखेरि जान्ने बुझ्ने मौका पनि पाएँ र आफूले जाने बुझेका कुराहरू चाहिँ ती सहभागीहरूलाई सेयर गर्ने अवसर पनि पाएँ।
यसरी अनुगमन गर्दा महानिर्देशक श्रेष्ठले के पाउनुभयो त?
अभिमुखीकरण कक्षामा चाहिँ सहभागी नै उपस्थित नहुने खालको चाहिँ समस्या थियो भने अहिले चाहिँ अब यो प्रविधिको प्रयोगले अथवा हामीले चाहिँ जुन हाजिरी सिस्टम जुन प्रविधिसँग चाहिँ सम्बन्धित गरेका छौँ त्यो कारणले गर्दाखेरि त्यो कक्षामा अनुपस्थितिको सङ्ख्या चाहिँ कम रह्यो अथवा अनुपस्थित हुने सङ्ख्या असाध्यै कम छ, व्यक्तिहरू चाहिँ उपस्थित नै छन्।
के हो, काँडो लाएर हिँडिसक्यो।
त्यो एउटा चाहिँ सकारात्मक पाटो छ। तर सञ्चालित कक्षाहरूमा तोकिएको पाठ्यक्रम बमोजिमको पढाइको कुरा, पढाउने प्रशिक्षक चाहिँ को दक्षताको कुरा, कक्षा कोठामा हुने एउटा सिकाइको वातावरण हैन, अब शिक्षक र पढाउने र पढ्ने बिचको चाहिँ जुन एउटा सहज वातावरण हुने हो त्यो खालको कुरामा चाहिँ केही कमी कमजोरीहरू चाहिँ अनुभूति भयो र त्यो मैले सम्बन्धित कक्षामै सम्बन्धित सञ्चालक प्रशिक्षकहरूलाई पनि केही कुरा चाहिँ स्पटमै पनि भने मतलब जानकारी गराएँ भने र त्यसको अलावा चाहिँ त्यहाँ देखिएका कुराहरूलाई बुँदागत रूपमा टिपोट गरेर मैले आफ्नो अनुगमनको अभियान सकिएपछि विभागमा नै एउटा तालिम सञ्चालकहरूको एउटा बैठक गरेर छलफल पनि गरेँ र त्यहाँ उठेका कुराहरूलाई चाहिँ हामीले विभागको तर्फबाट कक्षामा सिकाइको अवस्थामा सुधार गर्नका निम्ति गर्नुपर्ने कामहरूलाई चाहिँ एउटा निर्देशनको रूपमा चाहिँ अब सबै तालिम केन्द्रहरूलाई पठाउँदै पनि छौँ।
विभागले अनलाइन प्रणालीबाट श्रम स्वीकृति दिन थालेपछि वैदेशिक रोजगारीमा जाने कामदारहरूको उपस्थिति हाजिरी अनुसार देखिए पनि अभिमुखीकरण तालिम दिने कतिपय प्रशिक्षक भने अनुपस्थित वा नपढाएको अवस्थामा पाइएका थिए। अनुगमन गर्दा कहीँ कतै कुनै संस्थालाई कारबाही नै गर्नुपर्ने अवस्था देखियो कि सामान्य सुझाव मात्र दिने अवस्था रह्यो त?
2 दर्जन जति संस्था तालिम केन्द्रहरूको अनुगमन गर्दा 3वटा तालिम केन्द्रलाई चाहिँ मैले आएर एउटा उसको तालिम सञ्चालन गर्ने कार्यक्रमलाई चाहिँ रोका पनि राखेको थिएँ। अब त्यो तालिम केन्द्रहरूमा चाहिँ कुनै तालिम केन्द्र एउटा तालिम केन्द्रमा प्रशिक्षक नै थिएन, सहभागी मात्रै थियो। अर्को एउटा तालिम केन्द्रमा चाहिँ प्रशिक्षक चाहिँ थियो, तर प्रशिक्षक चाहिँ तालिम नलिएको व्यक्तिले प्रशिक्षण गरिरहेको थियो र एउटा तालिम केन्द्रमा चाहिँ प्रशिक्षार्थी छ तर प्रशिक्षक थिएन, बाहिर थियो र प्रशिक्षकले चाहिँ मैले आफूले प्रशिक्षण दिएँ भनेर भनिरहे तापनि सहभागीहरूले चाहिँ हामीले कुनै किसिमको प्रशिक्षण पाएका छैनौँ भन्ने भएपछि ती तीनवटालाई चाहिँ मैले तत्काल नै उनीहरूको कक्षा सञ्चालन कार्य चाहिँ स्थगित गर्न लगाएँ र उनीहरूसँग स्पष्टीकरण लिने र स्पष्टीकरण पश्चात आवश्यक कारवाही चाहिँ चलिरहेको अवस्था छ।
यसरी कारबाही गरिएका अभिमुखीकरण तालिम संस्थाहरूमा सामाखुसी गङ्गबु स्थित tower info foreign job orientation, Vasundhara स्थित बुद्ध दर्शन तालिम केन्द्र र गौशाला स्थित Pashupati orientation and training centre प्राली रहेका छन्। अनुगमनका क्रममा महानिर्देशक श्रेष्ठले तालिम लिन आएका कामदारसँग विभिन्न जिज्ञासा राख्नु भएको थियो भने कामदारहरूलाई विभिन्न सुझाव समेत दिनुभएको थियो। अनुगमनका क्रममा कतिपय कामदारहरूले महानिर्देशकसँग विभिन्न जिज्ञासा राखेका थिए। अनुगमनको यो क्रम आगामी दिनहरूमा पनि कायमै रहन्छ कि भन्ने जिज्ञासामा महानिर्देशक श्रेष्ठले अगाडि भन्नुभयो।
पछिका दिनमा हामी ती कक्षाहरूको अनुगमन गर्दा अहिलेको विद्यमान अवस्था र हामीले अब गर्ने निर्देशन समेतलाई आधार बनाएर अनुगमन गर्छौँ र त्यसपछि आवश्यकता अनुसार हामी प्रशंसा, आवश्यकता अनुसारको चाहिँ सन्तुष्टि र आवश्यकता अनुसारको कारवाहीको प्रक्रिया चाहिँ हामी अगाडि बढाउँछौँ।